दर्शकबिन, कालो रोडमा म छु। यो कालो रोड कालो पत्रे हो र यहाँनिर तपाईँ हेर्दै हुनुहुन्छ यो 40 फुटे रोड हो। हेर्दा हेर्दै यस्तो राम्रो रोड र यता बिल्डिङै बिल्डिङ छ। नमस्ते बुबा, नमस्ते। हजुर कहाँ हो?
यही हो घर, यही हो।
घरै हो? यो कतिमा किन्नु भएको यो जग्गा चाहिँ?
यो चाहिँ 14 लाखमा किनेको।
कहाँ जान्छ यस्तो राम्रो 40 फुटे रोड?
यो त गोबरदह गोरी गर्छ।
यो त झापा जिल्लाको 5 नम्बर एकदम चर्चित, एकदम देशकै नजर हुने है यो ठाउँमा।
हो।
अनि यहाँ नजिकै 60,000 धुरमा बेच्दैछ है यो जग्गा। सस्तो भयो कि महँगो भयो?
60,000 धुर 60,000 धुर भनेपछि त कट्ठा कसरी पर्यो?
60,000 मात्रै कठाको धुरको क्या, धुरको 60,000 12 लाख पर्यो।
12 लाख ठिकै हो त, ठिकै।
ठिकै हो। अब यो कालो पत्रे छ। दर्शकबिन, बुवाको कुरा अनुसार यहाँ हामी ठक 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 गयो। यो भनेको कालो पत्रे हो र दर्शकबिन यहाँदेखि कालो पत्रेदेखि यस्तो हेऱ्यो, यस्तो हेऱ्यो, त्यहाँदेखि स्वाट्ट यहाँदेखि छिरो, यहाँ हेर्नुहोस् टक्कै छिरो, हेर्नुहोस् यहाँ घडेरी तपाईँको झापा 5मा तपाईँको यति राम्रो घडेरी छ कि मात्र धुरको 60,000 धुर। अब तपाईँहरू आउनुहोस्, तपाईँहरूले यो मैले किन चाहिँ भिडियो देखाएको भने तपाईँहरू चाहिँ यस्तो चाहिँ तपाईँहरू जो हुन्छ त्यहाँनिर हुन्छ नि, जस्तै अब दलालसँग नफस्नुहोस्, तपाईँ कुनै आफ्नो आफन्तले नि फसाउँछ। यो जग्गाको सिमानामा एकदम राम्रो, यतातिर कुनै पनि यतातिर चाहिँ विवाद नहुने ठाउँमा सुपथ तरिकाले हो। हाम्रो भूपेन लिम्बू हुनुहुन्छ यहाँ जग्गाको धनी, उहाँलाई सिधै कल गर्नुहोस्। नमस्ते लुगा, नमस्ते।
हजुर, सेवारो लुङ्गा सेवारो।
हजुरको नाम?
मेरो भूपेन लिम्बू, चेम्जङ।
ए, यो जग्गा तपाईँको हो?
हजुर हजुर हजुर।
अनि 60,000 धुर त साह्रै सस्तोमा दियो भन्दैछ त यहाँ पट्टिर यहाँ बुवाले त।
होइन, यो अब के छ भने अहिलेको परिस्थिति, अहिलेको तपाईँको यो आर्थिक अलिकति मन्दीको भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको होइन सबैले अफोर्ड गर्ने, अफोर्डेबल तपाईँको यो तपाईँको खाडीदेखि लिएर तपाईँको हरेक निम्न वर्गदेखि तपाईँको माथिल्लो स्तरसम्मको मान्छेले चाहिँ तपाईँको एकदम त्यो अफोर्ड उपयोग गरोस् भन्ने हिसाबले चाहिँ हामीले यो त्यो टार्गेटले यो जग्गा लिएर आएको।
त्यसो भने त यहाँ कति धुरसम्म किन्नु पाइन्छ?
यो हाम्रो मिनिमम अहिले के छ भने लुङ्गा अब तपाईँको 32 फुट मुख राखेर तपाईँको नगरपालिकाको मापदण्ड अनुसार होइन सबै कुरा बाटो, बिजुली, बत्ती, एभ्रिथिङ सबै कुरा राखेर नगरपालिकाले जति मापदण्ड दिएको छ यो तपाईँको जग्गाको विषयमा तपाईँको मुख पुग्ने हिसाबले तपाईँको 14.50 भनेको तपाईँको 14 धुर, 14.5 धुरदेखिको माथिको जति पनि लिन सक्यो तपाईँको। थोरैमा तपाईँको 14.5 धुर, त्यसदेखि तपाईँको कट्ठामा 1 कट्ठा, 2 कट्ठा, 3 कट्ठा जति
14.5 धुरले कति पर्यो 60,000को दरले?
14.5 धुरको तपाईँको 60को हिसाब गर्दाखेरि तपाईँको लगभग लगभग कति पर्न आउँछ भन्दाखेरि लगभग 9 लाखको आसपास, 9देखि तपाईँको 10 लाखको आसपासमा आयो तपाईँको।
आसपासमा आयो।
हजुर हजुर
जस्तै 60,000 धुरको ए यहाँ त यति सस्तो भएपछि एक कठाइ लिन्छ मान्छेले प्रायः जस्तो होइन।
हजुर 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 हजुर।
एक कठाको चाहिँ कसरी पर्यो?
एक कट्ठाको तपाईँको ठ्याक्कै 12 लाख रुपियाँ पर्न आयो तपाईँलाई
आच्छे, यति सस्तो, यो त आलुको भाउ जस्तै भयो त हौ।
यो। हजुर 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 हजुर।
त्यसै जग्गा नबेच्नुहोस् फेरि, सबैले फेरि किनेर फेरि खरानी बनाउला फेरि।
होइन, यो सबैले किनोस् नै भन्ने एउटा टार्गेट हो हाम्रो पनि लुङ्गा होइन।
धनी पूर्जा पैसा क्यास दिएपछि धनी पूर्जा तँ आउँछ, आज पैसा दियो भने आजै आउँछ।
एकदम एकदम एकदमै त्यसमा आजै आउँछ। हजुर हजुर।
किस्ताको के छ?
किस्तामा चाहिँ तपाईँको के छ भन्दाखेरि यसपालि हामीले पहिला पनि तपाईँको किस्ताको हकमा चाहिँ के गरेको थियौँ भन्दाखेरि अलिकति तपाईँको ब्याङ्कको सिस्टमसँग अलिकति नमिलेको कारणले योभन्दा अगाडिको प्रोजेक्टहरूमा चाहिँ हामीले ब्याङ्क सिस्टममा जानु सकिएन होइन। यसपालि चाहिँ तपाईँको ब्याङ्कले चाहिएको तपाईँको डकुमेन्टहरू जो व्यक्तिले जग्गा लिँदै हुनुहुन्छ उहाँहरूले तपाईँको ब्याङ्कले खोजेको डकुमेन्ट दिनुभयो भने किस्तामा पनि हामी आरामले दिन सकिन्छ।
कति पर्सेन्ट?
किस्ताको डाउन पेमेन्ट चाहिँ तपाईँको हाम्रो सुरुवातको चाहिँ तपाईँको 3,50,000 रुपियाँ राखेको छौँ। त्यसमा तपाईँको मन्थली या तपाईँको 3 महिनाको 1 महिनाको हिसाबमा कसरी तपाईँको गर्न सकिन्छ त्यो अनुसार
मानिलिउँ 4 लाख रुपियाँ बुझाउँदाखेरि जग्गा पास हुनेछ।
जग्गा पास हुन्छ तपाईँको। हजुर,
दर्शकबिन, तपाईँले बुझिसक्नुभयो है। 14 लाखको जग्गा किन्नुभयो भने 14 लाख पनि कहाँ परेर 9 लाख 10 लाख परेछ, एक कट्ठाको पो 12 लाख परेछ होइन।
12 लाख। हजुर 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 हजुर।
कति सस्तो है। त्यसको आधी पनि परेन के। अब त्यो आधी तिर्नु भने जग्गा आउँदो रहेछ यहाँ, किनभने तपाईँले यहाँ देखिराख्नुपर्छ, यो यत्रो मेरो आँखाले पनि देखिरहेको छ, तपाईँको आँखाले देखेको छैन। कालो पत्रे जग्गा हो, 40 फुटे रोड हो। अलिकति पर जानुहोस्, सट्टै म हेरौँ। यो कालो पत्रेदेखि हामीले यहाँ नयाँ प्लटिङ, नयाँ एकदम बिल्कुलै नयाँ प्लटिङ। अनि यहाँ हेर्नुहोस् रडहरू यसरी झारेको छ। अब रडमा यस्तरी पिलरहरू गाडेर ट्याक्कै यो बाटोको सुरुवात भइरहेको छ। हेर्नुहोस् है, यो तपाईँले सोच्नुहुन्छ होला यही हो जग्गा नै, तर यहाँनिर अझै बन्न बाँकी छ नि त।
बन्न एकदम यो अन्डर कन्स्ट्रक्सन हो कि लुङ्गा। अब यो तपाईँको हामीले चाहिँ यसपालि चाहिँ सुरुवातदेखि नै तपाईँको अन्डर कन्स्ट्रक्सनदेखि नै तपाईँको चाहिँ हामीले एक खालको यो गरेको। अब यसमा तपाईँको बने पछाडि तपाईँको यहाँ बिजुली बत्ती लाउनु बाँकी छ। यो तपाईँले देखिहाल्नुभयो यहाँ ड्रेनहरू बन्दैछ धमाधम होइन।
यहाँ पोल लाग्छ अब।
हजुर हजुर, पोल पनि लाग्छ तपाईँको, खानेपानी बिजुली बत्ती हरेक कुराको चाहिँ तपाईँको सुविधा सम्पन्न ठाउँ छ यहाँ चाहिँ तपाईँको।
अब माथि ऊ त्यहाँ माथि हेर्नुहोस् बिल्डिङहरू छ, यहाँ सबै बिल्डिङहरू छ यहाँ। यहाँनिर चाहिँ एकदम हुन त पिच रोड हो, बिल्डिङहरू नहुने त कुरा छैन। यहाँ चाहिँ नेपालभरिको नजर, यो नेजर चाहिँ यो झापा 5मा छ। यसमा यति सस्तो जग्गा तपाईँले रोजेको खोजेको चट्टै चारपाटे तपाईँले विदेशमा 30,000 मात्रै तलब खाँदै हुनुहुन्छ भने पनि यो जग्गा मजाले एकदम मजाले किन्न सक्नुहुनेछ। किन भन्दाखेरि पहिलो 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 हामी विदेश जाँदाखेरि यस्तो थिएन, तर यहाँ चाहिँ सुविधायुक्त, किनभने यो जग्गा नै सस्तो तरिकाले जग्गा धनीले दिएको कारणले पनि प्लटिङ नयाँ सस्तोमा बेच्न हामीले यहाँ के भूपेन लुङ्गाले सफल भएको छ। यहाँ पर हेर्नुहोस्, यहाँ कारहरू गाडीहरू पार्किङ भएको छ, काम गर्ने मान्छेहरू यहाँ बसिरहेको छ भने यो भिडियो सक्दो सेयर गर्नुहोस्। तपाईँले आफ्नो आफन्तले डुबाउँछ कि अथवा दलालले डुबाउँछ कि भन्ने नगरिकन सिधै म यो भिडियोमा नम्बर राख्छु। भूपेन लिम्बूलाई, दमक हो उहाँको घर, भूपेन लिम्बूलाई फोन गर्नुहोला। यो चाहिँ दमकमा यो जग्गा तपाईँले एकदम राम्रो छ। यहाँ एउटा कार पनि हिँडिरहेको छ, यस्तो राम्रो तपाईँको छ यहाँ ड्रेनहरू यहाँ तपाईँको यहाँनिर सुरुवात भइसकेको छ। आमा नमस्कार, नमस्कार, तपाईँको घर कता हो?
नमस्ते। मेरो उता दमक।
दमक हो?
हजुर हजुर।
ए यहाँ काम गर्नुहुन्छ? ए यहाँ त घडी रहेछ, एउटा किन्नु तपाईँ पनि।
अब हाम्रो त सिधै उपरवालाको साथमा।
ल ठिकै छ। यहाँ उहाँ चाहिँ ड्रेनमा काम गर्दै हुनुहुन्छ उहाँहरू, त्यस कारणले यहाँ हेर्नुहोस्, यहाँ सिमेन्टी तपाईँहरूले कच्ची पहिला जस्तो कच्ची हुँदैन, हेर्नुहोस् मेसिन राखेर तपाईँको यो फिल्टर गरेर मेसिन राखेर सिमेन्ट घोलेर अनि मात्रै ड्रेन बनाउने हो है। पहिलाको जग्गा चाहिँ किन्दाखेरि ड्रेन हुँदैन थियो, ड्रेन पनि एकचोटि हान्दाखेरि यस्तो हुन्थ्यो, तर त्यस्तो होइन। यहाँ हेर्नुहोस् मेसिन यस्तो घोलेर यस्तो राम्रो क्वालिटी लाएर यो जग्गाको बाटोहरू बनाइन्छ। अब यहाँ पोल राखिन्छ एकदम एक नम्बरको, भनेपछि तपाईँ कति सस्तो, 12 लाखमा एक कट्ठा। राम राम राम, एक कट्ठा त तपाईँको 12 लाखमा आउँदै आउँदैन कहीँ पनि। तपाईँले यो चाँडै गर्नुहोस्। यहाँ मात्र 40वटा घडेरी छ, तपाईँहरूले 14 धुरदेखि माथि पाउनुहुनेछ। त्यसमाथि चाहिँ 20 धुरले, 10 धुरले आदि कति, 10 धुरले आधी कट्ठा, तर यहाँ एक कट्ठा किन्छ सबैले।
आधी कट्ठा भयो 10 धुरले।
एक कट्ठा किन्नु भने कति राम्रो छ, तपाईँ एरिया हेर्नुहोस्, तपाईँ आफै छक्कै पर्नुहुन्छ। त्यस कारणले पनि मैले एडभर्टाइज मात्रै गरेको हो, उहाँको जग्गा हो, किने किन्नुहोस्, नकिने के गर्नु मैले होइन। नहाँस्नु न, अनि यति सस्तो दिनुहुन्छ, म त हाँस्नै मन पऱ्यो क्या।
होइन, अब यो नकिनोस् चाहिँ नभन्नु लुङ्गा, जति सक्दो तपाईँको थोरै थोरै आय, हजुर हजुर, थोरै आय आर्जन भएको मान्छेले पनि तपाईँको किन्न सकोस् भन्ने हिसाबले चाहिँ तपाईँको लिएर आएको हामीले एकदमै सस्तो जग्गा है।
होइन, साह्रै सस्तोमा दिनुभयो क्या, मलाई हाँस उठ्यो क्या।
त्यो हिसाबले चाहिँ तपाईँको थोरै पैसा छ कमाउन सक्दिनँ भन्ने चिन्ता लिनु परेन हामीसँग जोडिएपछि।
हो, त्यही भएर मलाई यति सस्तो 12 लाखमा एक कट्ठा भनेको त यो त
हजुर हजुर हजुर, अझै 12 लाखमा एक कट्ठा भन्दा एउटा घरेडी तपाईँको 14 पोइन्ट तपाईँको 50 भनेपछि 14.5 धुर जग्गा तपाईँको थोरै।
9 लाख 10 लाखमा आयो है,
हजुर हजुर, त्यो पनि गर्न सकिन्छ तपाईँको।
अनि यति सस्तो। ल म यति गरेँ, तपाईँहरू यहीँ आएर हेर्नुहोस्। यो एकदम नेपालको नजर लागेको झापा 5को कुरा छ, तपाईँले सबै बुझिसक्नुभयो। यति राम्रो जग्गा तपाईँले बिक्री हुँदैछ भने किन नकिन्ने त?
यो एउटा कुरा लुगा है, यो झापा 5 भनेर फेरि कहाँ भन्नुहुन्छ होला फेरि यहाँ तपाईँको दर्शकहरूले, जति पनि हामीसँग तपाईँको जोडिने मान्छेहरूले होइन। तर यो तपाईँको महेन्द्र हाइवेदेखि मात्र 4 किलोमिटर दक्षिण, दमक बजारदेखि 4.5 किलोमिटर दक्षिण, तपाईँको दमक अब 4.5 किलोमिटर भनेपछि दमकदेखि एकदमै नजिकमा रहेको तपाईँको हरेक कुराले सम्पन्न, सुविधा सम्पन्न तपाईँको यहाँ तपाईँको अब स्कुलकोदेखि लिएर तपाईँको हस्पिटल पनि नजिकै, दमक नजिकै भएपछि हस्पिटल नजिकै हुने भयो होइन।
यहाँ चाहिँ एक नम्बर हो।
यो चाहिँ तपाईँको गौरौद वार्ड नम्बर 1 पर्यो।
अनि त्यो 5को त यहाँ लड्ने नै त्यही हो नि त, यहाँको चर्चित मान्छेले लड्ने नि।
हजुर होइन, यो तपाईँको क्षेत्र नम्बर चाहिँ तपाईँको यसपालिको झापाको क्षेत्र नम्बर 5 पर्यो यो लुगा।
ए अँ, त्यो त क्षेत्र नम्बर चाहिँ 5
एकदम तपाईँको नेपालको तपाईँको केन्द्रबिन्दु, अहिलेको राजनीतिक हिसाबले पनि तपाईँको एकदम सबैको नजर परेको ठाउँ।
नजर परेको यो 1 नम्बर हो, तर पनि 5 नम्बर क्षेत्र हो।
हजुर हजुर, झापा क्षेत्र नम्बर 5 पर्यो यो तपाईँको। यसको ऊ चाहिँ नगरपालिका गौरौद नगरपालिका वार्ड नम्बर 1।
एक हो तर 5 हो।
हजुर हजुर हजुर, यो ठ्याक्कै तपाईँको दैचोक भन्छ है।
के टोल हो यो?
दैचोकदेखि तपाईँको थोरै पूर्व आएपछि एउटा चोमुलुङ चोक भन्ने छ एउटा यहाँनिर हाम्रो यहाँदेखि थोरै मासतिर तपाईँको 200 मिटर मासतिर, त्यहाँदेखि ठ्याक्कै दक्षिणपट्टि यसलाई तपाईँको मानौँ न अब दैचोक नै भन्छ, दैचोक नै भन्छ।
दहीहरू पाउँछ भने यस्तो घाममा खाएर जाउँ एक गुटुका।
हुन्छ, त्यो अहिले तपाईँलाई म व्यवस्था गर्छु म।
ल।